Hello and नमस्ते, welcome to English learning. English लर्निङको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ किनमेल गर्दा बोलिने 30वटा छोटा अङ्ग्रेजी वाक्य नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. यो कति पर्छ, यसको कति पर्छ भनेर तपाईँ पसलमा सामान किन्दै हुनुहुन्छ त्यो बेला सोध्नु पर्यो। यसको मूल्य कति पर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि how much is this, how much is this, यसको कति पर्छ। के छुट छ, यसमा के छुट छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि is there any discount, is there any discount, के छुट छ भनेर भन्नु पर्यो भने के भन्ने त is there any discount भनेर प्रश्न गर्न सकिन्छ। सस्तो कुरा देखाउनुहोस् न भनेर पसललाई भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि give me a cheaper one, give me a cheaper one भनेर भन्ने। Give me a cheaper one भनेको के हो त? सस्तो कुरा देखाउनुहोस् भनेर भनेको है त। मलाई यो चाहियो भनेर भन्नु पर्यो अथवा त्यहाँ सामान देखाएर मलाई यो चाहियो भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि I want this one, I want this one भनेर भन्ने। I want this one भनेको के हो त? मलाई यो चाहियो भनेर भनेको है त। अरू कलर छैन, अरू रङहरू छैन, अरू कलरमा चाहिँ छैन भनेर सोध्नु पर्यो पसलवालालाई। अब कसरी सोध्ने त भन्दाखेरि do you have another colour, do you have another colour, अरू रङ छ भनेर सोध्न सकिन्छ। यसलाई प्याक गरिदिनुहोस् भनेर भन्नु पर्यो। यसलाई प्याक गरिदिनुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि please pack it, please pack it भनेर भन्ने। प्लिज प्याक it भनेको के हो त? यसलाई प्याक गरिदिनुहोस् भनेर भनेको है त। त्यो एकचोटि देखाइदिनुहोस् न भनेर भन्नु पर्यो। त्यो एकचोटि देखाइदिनुहोस् भनेर भन्नु पर्यो। त्यो सामान देखाएर त्यो एकचोटि देखाइदिनुहोस् भनेर पसलवालालाई भन्नु पर्यो भने अब कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि show me that one, show me that one भनेर भन्न सकिन्छ। सो मी that one भनेको के हो त? त्यो एकचोटि देखाइदिनुहोस् भनेर भनेको है त। यो धेरै महँगो छ भनेर भन्नु पर्यो। यो धेरै महँगो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि it is too expensive, it is too expensive भनेर भन्ने। It is too expensive भनेको के हो त? यो धेरै महँगो छ भनेर भनेको है त। मूल्य कम गर्न मिल्छ भनेर सोध्नु पर्यो। मूल्य कम गर्न मिल्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने अब कसरी सोध्ने त भन्दाखेरि can you reduce the price, can you reduce the price भनेर प्रश्न गर्न सकिन्छ। Can you reduce the price भनेको के हो त? मूल्य कम गर्न मिल्छ भनेर भनेको है त। म हेर्दैछु मात्र, म हेर्ने काम मात्रै गरिरहेको छु भनेर भन्नु पर्यो। सामान म हेर्दै मात्रै गरिरहेको छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि I am just looking, I am just looking, म हेर्दैछु मात्र। के तपाईँले कार्ड चलाउनुहुन्छ अथवा तपाईँले कार्डहरूबाट पनि पेमेन्ट लिनुहुन्छ, भुक्तान लिनुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँसँग क्यास छैन तर तपाईँसँग एटिएम कार्ड छ अथवा डेबिट कार्ड छ, क्रेडिट कार्ड छ भने त्यो कार्ड यहाँ एक्सेप्ट हुन्छ कि नै अथवा यहाँ तपाईँले स्वीकार्नुहुन्छ, त्योबाट पेमेन्ट लिनुहुन्छ कि नै भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you accept card, do you accept card भनेर प्रश्न गर्न सकिन्छ, क्वेसन गर्न सकिन्छ। Do you accept card भनेको के हो त? तपाईँले कार्ड चलाउनुहुन्छ भनेर भनेको है त। के यो ओरिजिनल हो भनेर सोध्नु पर्यो। के यो ओरिजिनल हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि is this original, is this original भनेर क्वेसन गर्न सकिन्छ। बिल दिनुहोस् भनेर भन्नु पर्यो। तपाईँ सामान लिइसकेपछि, पैसा दिइसकेपछि बिल दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि give me a bill please, give me a bill please भनेर भन्न सकिन्छ।
के तपाईसँग यसको मध्यम साइजको छ अथवा मिडियम साइजको छ भनेर सोध्नु पर्यो पसलवालालाई। अब कसरी सोध्ने त भन्दाखेरि do you have this in medium size, do you have this in medium size, के तपाईसँग यसको मध्यम साइज छ भनेर प्रश्न गर्न सकिन्छ। यो मलाई मिलेन भनेर भन्नु पर्यो। अब इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि it doesn't fit me, it doesn't fit me भनेर भन्न सकिन्छ। It doesn't fit me भनेको के हो त? यो मलाई मिलेन भनेर भनेको है त। के म लगाएर हेर्न सक्छु भनेर पसलवालालाई भन्नु पर्यो। कसरी भन्ने त भन्दाखेरि can I try it on, can I try it on, के म लगाएर हेर्न सक्छु भनेर भन्न सकिन्छ। नयाँ एउटा दिनुहोस् भनेर भन्नु पर्यो। नयाँ एउटा दिनुहोस् भनेर भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि give me a fresh one, give me a fresh one भनेर भन्न सकिन्छ। मलाई प्लास्टिकको झोला चाहियो भनेर पसलवालालाई भन्नु पर्यो। अब कसरी भन्ने त भन्दाखेरि I need a plastic bag, I need a plastic bag भनेर भन्ने। I need a plastic bag भनेको के हो त? मलाई प्लास्टिकको झोला चाहियो भनेर भनेको है त। फिर्ता राख्नुहोस् भनेर भन्नु पर्यो। फिर्ता राख्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि keep the change, keep the change भनेर भन्ने। वारेन्टी छ भनेर सोध्नु पर्यो। सामानको वारेन्टी छ भनेर सोध्नु पर्यो पसलवालालाई। अब कसरी सोध्ने त भन्दाखेरि do you have warranty, do you have warranty भनेर क्वेसन गर्न सकिन्छ। Do you have warranty भनेको के हो त? वारेन्टी छ भनेर भनेको है त। यही अन्तिम मूल्य हो, तपाईँको यो अन्तिम मूल्य हो भनेर भन्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि is this the final price, is this the final price, के यो अन्तिम मूल्य हो भनेर सोध्न सकिन्छ। म पछि आउँछु भनेर भन्नु पर्यो। पसलवालालाई म पछि आउँछु है भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I will come later, I will come later भनेर भन्ने। I will come later भनेको के हो त? म पछि आउँछु भनेर भनेको है त। ठिक छ म लिन्छु भनेर भन्नु पर्यो। ल ठिक छ मलाई मन पर्यो म लिन्छु भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि it's okay I will take it, it's okay I will take it भनेर भन्न सकिन्छ। It's okay I will take it भनेको के हो त? ठिक छ म लिन्छु भनेर भनेको है त। के घरमै डेलिभरी हुन्छ भनेर सोध्नु पर्यो। के घरमै डेलिभरी हुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने अब कसरी सोध्ने त भन्दाखेरि do you have home delivery, do you have home delivery, के घरमै डेलिभरी हुन्छ भनेर सोध्न सकिन्छ। यो उत्पादन कति पुरानो हो भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि how old is this product, how old is this product भनेर भन्न सकिन्छ, क्वेसन गर्न सकिन्छ। How old is this product भनेको के हो त? यो उत्पादन कति पुरानो हो भनेर सोधेको है त। के यो अहिले उपलब्ध छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। अब कसरी सोध्ने त भन्दाखेरि is it available now, is it available now भनेर क्वेसन गर्न सकिन्छ। Is it available now भनेको के हो त? के यो अहिले उपलब्ध छ भनेर प्रश्न सोधेको है त। छिटो गरिदिनुहोस् भनेर भन्नु पर्यो। छिटो गरिदिनुहोस् भनेर भन्नु पर्यो भने अब कसरी भन्ने त इङ्ग्लिसमा त भन्दाखेरि please make it fast, please make it fast भनेर भन्न सकिन्छ। Please make it fast भनेको के हो त? छिटो गरिदिनुहोस् भनेर भनेको है त। मलाई अर्को एक चाहियो भनेर भन्नु पर्यो। मलाई अझै एउटा चाहियो भनेर सोध्नु पर्यो, भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि I need one more, I need one more भनेर भन्न सकिन्छ। I need one more भनेको के हो त? मलाई अर्को एक चाहियो भनेर भनेको है त। यसको क्वालिटी मन परेन भनेर भन्नु पर्यो पसलवालालाई। यसको क्वालिटी मलाई मन परेन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि I don't like this quality, I don't like this quality भनेर भन्न सकिन्छ। I don't like this quality भनेको के हो त? यसको क्वालिटी मन परेन भनेर भनेको है त। धन्यवाद फेरि आउँछु भनेर भन्नु पर्यो। पसललाई धन्यवाद दिनु पर्यो, ल म फेरि आउँछु भनेर पसलवालासँग बिदा हुनु पर्यो भने अब कसरी भन्ने त भन्दाखेरि thank you I will visit again, thank you I will visit again भनेर भन्न सकिन्छ। Thank you I will visit again भनेको के हो त? धन्यवाद फेरि आउँछु भनेर भनेको है त। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Learning.